अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो प्रशासनले त्यसका लागि उचित कदम चाल्ने बताएका छन्। चीनले गुगलको उत्पादन आफ्नो मुलुकमा बन्द गरेको थियो। गत वर्ष पनि गुगलले यो उत्पादनको नयाँ एप चिनमा सार्वजनिक गरेको थियो। त्यसका लागि उसले चीनको आन्तरिक नियम पालना गर्न तयार रहेको बताएको थियो। चीनले सबै इन्टरनेट सेवा प्रदायकलाई निकै कडाइको नियम अघि सारेको छ। अहिले पनि चिनमा गुगलमा प्रतिबन्ध लगाइएको छ। चिनमा भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरेर मात्र गुगल चलाउन सकिन्छ। गुगलले चिनिया गुणस्तर संस्थालाई कृत्रिम बौद्धिकताको योजना उपलब्ध गराएको आरोप लगाउँदै आएको छ। गुगलले चिनिया गुप्तचर संस्थालाई कृत्रिम बौद्धिकताको योजना उपलब्ध गराएको आरोप लाग्दै आएको छ, तर यस विषयमा आधिकारिक प्रमाण भने सार्वजनिक भएको छैन। अहिले चिनमा गुगलको आईको कार्यक्रम भने चलिरहेको छ। उनले सन् 2017मा एआई रिसर्च सेन्टर पनि स्थापना गरेको थियो। आफ्नो वेबसाइटमा गुगलले चीनको एआई रिसर्च शिक्षा र प्राकृतिक भाषा बुझ्न प्रयोग गर्न सकिने बताएको छ। साथै उसले यसको प्रयोग विज्ञापनका लागि पनि यसको प्रयोग गर्न सकिने बताएको छ। यसले गुगललाई निकै ठूलो सहयोग पुग्न सक्ने बताइएको छ। प्रविधि कम्पनीहरू अलिबाबा र टेन्सेन्टले चीनको क्लाउड बजारमा ठूलो हिस्सा ओगटेका छन्। गुगल अहिले चीनमा आफ्नो क्लाउड उत्पादन चिनिया कम्पनीलाई बिक्री गर्ने प्रयासमा छ। अहिले चीनमा कम्पनीले cloud computing, engineering, data manager, व्यापार र व्यावसायिक विकासको भूमिका निर्वाह गर्न सक्ने मानिसको खोजी गरिरहेको छ। त्यसका लागि उसले पेचिङ, साङ्घाई र सेन्चान जस्ता सहर रोजेको छ। गुगलले चिनमा स्मार्टफोन, स्मार्ट स्पिकर्स र थर्मोस्ट्याट जस्ता उत्पादनका लागि हार्डवेयर बिक्री गर्ने गरेको छ, जसमध्ये केही चीनमै निर्माण पनि हुने गरेको छ। अहिले पनि गुगलले केही उत्पादनको परीक्षण गरिरहेको छ। तर केही समयअघि गुगलले अमेरिकाको करबाट बच्न आफ्नो केही उत्पादन अर्को मुलुकबाट थाल्ने तयारी गरेको समाचार सार्वजनिक भएको थियो। गुगल प्ले स्टोर अहिले चिनमा प्रतिबन्ध छ। त्यसैले गुगलले एप निर्मातासँग काम गरिरहेको छ। यसको सहयोगमा चिनिया उत्पादन अन्तर्राष्ट्रिय बजारमा सार्वजनिक गर्ने दाउ गुगलको छ। साथै चीनको गेमिङ क्षेत्रमा पनि गुगलले काम गरिरहेको छ। विज्ञापन गुगलको आम्दानीको महत्त्वपूर्ण पाटो हो, तर उसको सेवा चिनमा प्रतिबन्धित छ। त्यसैले गुगलले चिनमा विज्ञापनको व्यापार गर्न पाउँदैन। यस्तोमा गुगलले विज्ञापन विस्तारको केही बाटो खोजिरहेको छ, जसमध्ये गुगलको व्यवसायको उद्देश्य चिनिया कम्पनीलाई आफ्नो उत्पादन चीनभन्दा बाहिर प्रयोगका लागि प्रयास गरिरहेको छ।